सभाको निर्वाचन अगाडि कि प्रतिनिधि सभाको निर्वाचनको घोषणा अगाडि, सरकार गठन अगाडि कि राष्ट्रिय सभाको निर्वाचन अगाडि जस्ता तर्कहरू पनि आए। अब त्यो अलिक पछाडि परिसकेको छ र पनि म एउटा प्रसङ्गमा तपाईहरु समक्ष प्रष्टताका साथ एउटा कुरा राख्न चाहन्छु। महिलाहरूको प्रतिनिधित्वकै सन्दर्भमा संविधानको व्याख्यामा तलमाथि परेर अहिले हामी यो ठाउँमा आइपुगेका छौँ, होइन र? यहाँहरूलाई म सम्झना दिलाउन चाहन्छु। तर एउटा कुरा म भन्छु, प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचन परिणाम घोषणा भइसके पछाडि समानुपातिक तर्फको निर्वाचन परिणामको घोषणातर्फ अगाडि बढिरहँदा सम्पूर्ण राजनीतिक दलहरू प्रतिनिधि सभामा महिलाहरूको 33% पुर्याउनको लागि बाध्य छन् नि, त्यसमा त विवाद छैन नि। अनि त्यसै अनुसार गर्नको लागि निर्वाचन आयोगले भन्न सक्छ र राजनीतिक दलहरूले त्यो मान्न बाध्य छन्। अर्थात् त्यहाँ कुनै पनि अप्ठ्यारो छैन। त्यसरी अगाडि जान सकिन्थ्यो, जान सकिन्छ, तर अहिलेसम्म हामी गएनौँ। हामी त्यही अप्ठ्यारो देखाएर बसिरहेका छौँ। अनि के भनेका छौँ त भन्दा राष्ट्रिय सभाको निर्वाचन पश्चात मात्रै यसतर्फ अगाडि बढ्ने भनेर प्रतिनिधि सभाको निर्वाचनको सम्पूर्ण तयारी भइसकेर पनि निर्वाचनको परिणामको तयारी पश्चात पनि हामी घोषणा नगरिकन अड्किएर बसिरहेको अवस्था छ। अब राष्ट्रिय सभाको निर्वाचनमा संविधान बमोजिम संविधानका धारा उपधाराहरूले दलहरूलाई निर्देशित गरेको छ। दलहरूले बाध्य भएर बाध्यता अन्तर्गत पनि त्यसभन्दा यताउति गर्न पाउँदैनन्। अर्थात् महिलाहरूको 33% कम्तीमा पनि सुनिश्चित छ। राष्ट्रिय सभाको व्यवस्थाको कुरा गर्ने हो भने त त्यही अनुसार जाने हो भने त झन्डै 37% महिलाहरूको प्रतिनिधित्वको सुनिश्चितता हुन्छ। भनेपछि अड्केको केले त? आखिरमा त महिलाहरूको 33% को प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ भन्ने संविधानको भावना तलमाथि हुने अवस्था त थिएन। किन निर्वाचन परिणामलाई रोकेर राखियो? एउटा मिठो कुरा भनिदिउँ यहाँहरूलाई। अब राष्ट्रिय सभाको निर्वाचन अगाडि हुँदा राष्ट्रिय सभाबाट त महिलाहरूको प्रतिनिधित्व बढ्छ, तर राष्ट्रिय सभाको निर्वाचनको परिणाम हेरेर दलहरूले प्रतिनिधि सभाको निर्वाचनको समानुपातिक तर्फको घोषणा गर्दा एक दुईजना पुरुषहरू थप्न सक्छन्, एक दुईजना महिलाहरू घटाउन सक्छन्। महिलाहरूको प्रतिनिधित्व घटाउ भन्ने संविधानको भावना हो र? यो कस्तो खालको व्याख्या हो? प्रश्न भनेको यो हो। त्यसैले निरन्तर हामी भनिरह्यौँ, निरन्तर म जोड दिइरहेँ, संविधानको स्पिरिटमा जाउँ, संविधानको भावनामा जाउँ। तर आश्चर्यको कुरा छ, मेरो कसैमाथि आरोप होइन, संविधानका अक्षरहरूलाई यता र उता व्याख्या गर्दै सरकारको आयु लम्ब्याउनेतर्फ साथीभाइहरू लागे भनेर विज्ञहरूले नै प्रश्न उठाए। म कसैमाथि आरोप लगाउन चाहन्न। स्थिति भनेको त्यो हो। अब हामी ठिक यो ठाउँमा आइपुगेका छौँ र सरकार अहिलेसम्म बन्न सकेको अवस्था छैन। त्यति मात्रै होइन, प्रतिनिधि सभाको निर्वाचनको परिणाम घोषणा भएको अवस्था छैन। प्रतिनिधि सभाको निर्वाचनको परिणाम दराजमा थन्किएर बसेको छ। तपाईँको अगाडि यहाँहरूको आशीर्वाद र शुभकामनाले, तपाईँहरूको माया स्नेहले म पनि इलामको 2 नम्बर क्षेत्रबाट निर्वाचित भएर आएँ। मेरा मित्र देवेन्द्रजी यहीँ हुनुहुन्छ, उहाँ पनि निर्वाचित भएर आउनुभयो। तर हामी निर्वाचित चाहिँ हो, तर अहिलेसम्म हामीले औपचारिकता पाएका छैनौँ। हामीलाई औपचारिकता प्रदान गर्ने जिम्मेवारी कसको? जनताको प्रतिनिधिको रूपमा हामी निर्वाचन जितेर आयौँ, तर अहिलेसम्म सांसदको रूपमा हामीले देश र जनताको हितमा काम गर्ने औपचारिकता अहिलेसम्म अगाडि हुन सकेको छैन। यो जिम्मेवारी कसको हो? छोटकरी शब्दमा भन्नुपर्दा जनताको जनादेशलाई यसरी दराजमा थन्क्याएर राख्न मिल्छ कि मिल्दैन? मेरो जिज्ञासा तपाईँ जस्ता मित्रहरूको अगाडि देशमा ठुल्ठुला अभियान सञ्चालन गरेर अगाडि बढिरहेका तपाईँहरूको अगाडि मैले यो कुरा राखिरहेको छु। संविधानका अन्य धारा उपधाराका कुराहरू छोडिदेऊ, त्यसमा आफआफ्ना तर्कहरू खुबै मैले सुनेको छु, त्यसमा केही कुरा मैले अघि भर्खर छुस्स राखेँ, तर मूल एउटा कुरा म तपाईँहरू समक्ष राख्न चाहन्छु। हाम्रो संविधानको प्रस्तावनामा यो देश समाजवाद उन्मुख बनेको छ र त्यो समाजवाद उन्मुख भन्नुको त्यसको क्यारेक्टरिस्टिक, त्यसको विशेषता, चरित्र के हो भनेर उल्लेख गर्ने क्रममा हाम्रो संविधानको प्रस्तावनामा नै लेखेको छ, यो देशमा हामी आवधिक निर्वाचनलाई अब पछ्याउनेछौँ। आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका, प्रजातान्त्रिक मूल्य र मान्यता, मानवाधिकारका प्रत्याभूति, सबैको म व्याख्यातिर जान चाहन्न, एउटै शब्द मात्रै अन्तिममा यहाँहरूको अगाडि राख्छु। हामीले प्रस्तावनामा आवधिक निर्वाचन भनेर साह्रै महत्त्व दिएर त्यहाँ उल्लेख गरेका छौँ। संविधानमा प्रत्येक शब्दको साह्रै गहिरो अर्थ हुन्छ। साह्रै मेहनत गरेर, साह्रै छलफल गरेर, साह्रै तालमेल गरेर ती शब्दहरू त्यहाँ राखिएका छन् भनेर व्याख्या गरिन्छ। सबैको अर्थ हुन्छ। आवधिक निर्वाचन भनेर प्रस्तावनामा राखियो। के हो त्यो? आवधिक निर्वाचन भनेको निश्चित समयमा, निश्चित मितिमा निर्वाचन सम्पन्न गर्ने। निश्चित मितिमा निर्वाचन सम्पन्न भएपछि मतगणना तुरुन्तै सुरु गर्ने। मतगणना भइसके पछाडि तुरुन्तै मतगणनाको परिणाम प्रकाशित गर्ने। मतगणनाको परिणाम प्रकाशित गरिसके पछाडि त्यसलाई लजिकल कन्क्लुजनमा पुर्याउने, तार्किक निष्कर्षमा पुर्याउने। के आवधिक निर्वाचन भनेको तोकिएको मितिमा निर्वाचन गर सिद्धियो, निर्वाचन परिणाम ल्याइराख्नु पर्दैन भनेको हो? यो सबै तार्किक निष्कर्षमा पुग्नुपर्छ। तर 40 दिनभन्दा बढी भइसक्यो, जनताले जनादेश दिएको 2/3 भन्दा बढी बहुमतको छेउमा परिणाम आएको, तर त्यो परिणाम दराजमा थन्क्याएर राखिएको छ। यो आवधिक निर्वाचन भयो। त्यसैले संविधानको भावना बमोजिम आवधिक निर्वाचन व्यवहारमा उतार्ने मुख्य जिम्मेवारी कसको हो? मैले आरोप लगाउन खोजेको होइन। निर्वाचन आयोगले जिम्मेवारी ग्रहण गर्नुपर्छ र यसलाई व्यवहारमा उतार्नको लागि भूमिका खेल्ने भनेको प्रधानमन्त्री, मन्त्री परिषद, सरकारमा बसेका साथीहरूले विनम्रतापूर्वक यो मेरो आग्रह हो, उहाँहरूले यो भूमिका निर्वाह गर्नुपर्छ। उहाँहरूले धन्यवाद त खाइसक्नुभयो नि त। सफलतापूर्वक निर्वाचन सम्पन्न गरेकोमा हामीले धन्यवाद दियौँ, ढिलाइ नगरिकन। वामपन्थी गठबन्धनले जितेकोमा हाम्रो प्रधानमन्त्रीजीले के भएर हो कोनी हामीलाई धन्यवाद दिनु भएन। भन्दा भन्दा एक महिना पछाडि सर्वदलीय बैठकमा ल है धन्यवाद भन्नुभयो। वामपन्थी गठबन्धनको तर्फबाट कमरेड प्रचण्डले हामी सबैको तर्फबाट ढिलै भए पनि प्रधानमन्त्रीज्यूले धन्यवाद दिनुभयो, बधाई दिनुभयो हामीलाई, गठबन्धनलाई, प्रधानमन्त्रीज्यूलाई धन्यवादै भन्नुभयो उहाँले। तर हामीले समयमै दियौँ धन्यवाद। चुनाव गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने शङ्का थियो, तर चुनाव सम्पन्न गर्नुभयो, राम्रोसँग सम्पन्न गर्नुभयो, प्रधानमन्त्रीज्यूलाई धन्यवादै भनेर वामपन्थी गठबन्धनको यो प्रश्न मेची महाकाली उठ्नुपर्छ, उठेको छ। तराई मधेसदेखि हिमालसम्म यो प्रश्न उठ्नुपर्छ, उठेको छ। त्यसैले संविधानमा प्रस्तावनामा आवधिक निर्वाचन बनेको छ, त्यो व्यवहारमा त्यसले मूर्तता प्राप्त गरेको छैन। चुनाव सम्पन्न भएको छ, तर त्यसको परिणाम दराजमा थन्क्याएर राखिएको छ। अब तपाईहरुको शीर्षकमा म अन्तिममा आएँ। अब तपाईहरु आफै प्रश्न भन्न सक्नुहुन्छ, यो अहिलेको सत्ता हस्तान्तरणको गतिरोध, वर्तमान गतिरोध के रहेछ?
कहाँ अड्किएको रहेछ? एकजना पत्रकार साथीले सोध्नुभयो, सत्ता हस्तान्तरण गर्न नखोजेको हो त प्रधानमन्त्रीजीले? तपाईहरुको त्यही आरोप हो। म दोहोर्याउन चाहन्छु, हामी त्यो आरोप लगाउन चाहन्नौँ, किनभने उहाँहरूले यो चुनाव सुरु हुनुभन्दा अगाडि यो कम्युनिस्टहरू गठबन्धन बनाइरहेका छन्, यिनीहरू सरकारमा गए भने सरकार मरिगए पनि छोड्न मान्दैनन्, छोड्दै छोड्दैनन् भन्नुभएका साथीहरू सरकारमा हुनुहुन्छ। अब उहाँहरूले सरकार छोड्न चाहनुभएको छैन भनेर म कसरी भनौँ, तर छोडिराख्नु चाहिँ भएको छैन। स्थिति भनेको यो हो। अरू धेरै म चर्चा गर्न चाहन्न। प्रमुख नियुक्तिमा उहाँहरूले ढिलाइ गर्नुभयो, राष्ट्रसभा निर्वाचन सम्बन्धी विधेयक ल्याउनमा ढिलाइ गर्नुभयो। यो जम्मै चर्चा गरेर अहिले साध्य छैन। राष्ट्रसभा निर्वाचन सम्बन्धी विधेयकमा भयो के थाहा छ? त्यो विधेयकमा सामान्य बहुमतबाट राष्ट्रिय सभाको निर्वाचन हुन्छ भन्ने शब्द त्यहाँ छ। तपाईहरुले अहिले पनि संसदमा त्यो रेकर्ड छ, किनभने त्यो पास भएन, अड्किएर बस्यो। त्यो विधेयकमा सामान्य बहुमतबाट राष्ट्रिय सभाको निर्वाचन हुन्छ भनेको छ। तर अगाडि बढ्दै जाँदा उहाँहरूले ढिलो गरिकन विधेयक ल्याउनु भएको थियो सरकारले, हामीले भन्दा भन्दै पनि ढिलो गरेर ल्याउनु भयो। त्यति बेला एकमतो थियो, तर स्थानीय तहको परिणाम आउन सुरु भएपछि ओहो यो त ठिक भएन भन्ने पर्यो। अनि उहाँहरूले त्यसलाई सत्तै पक्षले त्यसलाई परिवर्तन गर्न खोज्दा संसदमा विवाद भएर त्यो अड्कियो, संसदले पास गर्न सकेन, गरेन। अनि संसद समापनमा गयो। अनि त्यस पछाडि संसद नरहेको अवस्थामा राष्ट्रपतिबाट अध्यादेश जारी गर्न प्रक्रिया अगाडि बढ्यो। त्यो अध्यादेश राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश, त्यसमा भने सरकारले ठिक उल्टो प्रस्ताव गर्यो, राष्ट्रिय सभाको निर्वाचन एकल संक्रमणीय मतको आधारमा हुनेछ भनेर भनियो। राष्ट्रपति कार्यालय पनि कन्फ्युजनमा पर्यो। सरकार संसदमा विधेयक पेश गर्छ, सामान्य बहुमतको आधारमा राष्ट्रिय सभाको गठनको कुरा गर्छ, राष्ट्रपति समक्ष अध्यादेश पेश गर्छ, एकल संक्रमणीय मतको आधारमा गर्ने भनेर लेख्छ। त्यसले गर्दा केही ढिलाइ भयो, अन्तिममा अध्यादेश पारित भयो। अध्यादेश जारी भइसके पछाडि पनि राष्ट्रिय सभा निर्वाचनको मिति तोकिएन, त्यसको लागि पनि सरकारले ढिलाइ गर्यो। हुँदा हुँदा अहिले पछिल्लो समयमा आएर प्रदेश प्रमुख र प्रदेशको अस्थायी राजधानी तोक्ने कुरा पनि ढिलाइ गरियो। त्यो जम्मै तपाईहरुलाई थाहा छ। मैले यो केही प्रसङ्गहरू राखेर अन्तिममा जोड्न खोजेको कुरा यो हो। के हो त भन्दा यो सबै काम गर्नु भनेर संविधानले भनेको छ, ढिलाइ गर्नु भनेर संविधानले भनेको छ। एउटै क्याबिनेटले आज एउटा कुरा, त्यसको भोलिपल्ट अर्को कुरा गर्नु भनेर संविधानले भनेको छ। अध्यादेश प्राप्त भइसके पछाडि पनि राष्ट्रिय सभाको निर्वाचनको मिति नतोक्नु भनेर संविधानले भनेको छ। प्रदेश प्रमुख तोक्ने तिम्रो अधिकार हो भनेर प्रतिपक्ष समेतले भन्दा भन्दै पनि सरकार नतोकिकन बस्ने, अस्थायी राजधानी तिमीले तोक्ने हो प्रदेश सभाले 2/3 बहुमतले पास गर्नुभन्दा अगाडि भनेर संविधानमा प्रष्ट व्यवस्था छ। तर त्यसको बावजुद जुलुस पो निस्किन्छ कि पुत्ला पो दहन हुन्छ कि भनेर सरकार निर्णय नगर्ने, संविधानले त्यसो गर्नु भनेर भनेको छ। अनि संविधानले दिएको अधिकार, कर्तव्य, जिम्मेवारी पुरा गर्न नसक्ने, अनि यो चाहिँ संविधानको कमजोरी हो भनेर भन्न मिल्छ? मलाई लाग्छ मैले यहाँहरू समक्ष यो कुरा प्रश्न गर्न सकेँ। त्यसैले कमजोरी संविधानको होइन, कमजोरी यसलाई कार्यान्वयन। हाम्रो पार्टी एकतालाई हामीले पहिलो पटक नेपालको इतिहासमा खराब परिपाटीलाई फ्याँक्दै असल परिपाटीलाई हामीले स्थापित गरेका छौँ। के हो त्यो भनेको? खराब परिपाटी, चुनावबाट 30-35 वटा दलहरू चुनाव लड, चुनाव लडेर आइसके पछाडि अनि सरकार बनाउनको लागि गठबन्धन गर, आज सरकार बनाऊ, भोलिदेखि फेरि सरकार फ्याँक्न अर्को गठबन्धन बनाउन लाग। हामीले यो खराब परिपाटीलाई फ्याँकेर एकदम राम्रो डेमोक्रेटिक परिपाटी स्थापित गर्न यसपटक ऐतिहासिक काम गरेका छौँ एमाले र माओवादी केन्द्रले। त्यो भनेको गठबन्धन बनाएर वाम प्रगतिशील र देशभक्तहरूको गठबन्धन बनाएर साझा घोषणापत्र जारी गरेर जनताको अनुमोदन लिएर अनि सरकार बनाउने र सरकार चलाउने हामीले राम्रो परिपाटी, प्रजातान्त्रिक परिपाटी बसाउन खोजेका छौँ र त्यसलाई जनताले साह्रै राम्रो मान्दै यो गठबन्धनलाई अनुमोदन गरेका छन्। गठबन्धन मात्रै होइन, हामी पार्टी एक बन्दैछौँ भन्ने घोषणालाई अनुमोदन गरेका छन्, हाम्रो साझा घोषणापत्रलाई अनुमोदन गरेका छौँ। अब हामी मिल्नु बाहेक हाम्रो अगाडि कुनै विकल्प छ? 5 वर्ष कसरी चल्ने भन्ने घोषणापत्र समेत पनि जनताले अनुमोदन गरेका छन्। त्यसैले हाम्रो अगाडि कुनै पनि विकल्प छैन, मिल्नु बाहेक कुनै पनि विकल्प छैन। हाम्रा नेताहरूले यो राम्रो बुझ्नु भएको छ, त्यसैले देखिराख्नु भएको छ। हिजो 3-4 घन्टा बस्नुभयो KP Oli comrade, Pushpa Kamal Dahal Prachanda comrade, आज पनि भेटघाट गरिराख्नु भएको छ र अब यो निष्कर्षमा पुगिरहेको छ। बाहिर सुनिएका होइन, यो कुरामा अप्ठ्यारो पऱ्यो रे, व्यवस्थापनमा अप्ठ्यारो पऱ्यो रे, सिट सङ्ख्यामा अप्ठ्यारो पऱ्यो रे, यो सम्पूर्ण बाहिरका हल्लाहरू मात्रै हुन्। म प्रष्ट र दृढतापूर्वक यहाँहरूलाई भन्न चाहन्छु, हाम्रा दुईटा अध्यक्षकै मुखबाट केही सुन्नुभयो भने त्यति बेला अलिअलि निधार खुम्च्याउला। उहाँहरू साह्रै सकारात्मक रूपमा, साह्रै राम्रो असल ढङ्गले अब यो टुङ्गोमा पुर्याउँछौँ भनेर उहाँहरू लागिराख्नु भएको छ। बाहिरका चर्चाको कुनै पनि अर्थ छैन, if but केही पनि छैन। अब हामी एउटा टुङ्गोमा पुग्यौँ, ऐतिहासिक हामीले काम गऱ्यौँ, अब ऐतिहासिक निर्णय गर्दै अगाडि बढ्नु बाहेक हाम्रो अगाडि अर्को कुनै पनि विकल्प छैन। यति कुरामा यहाँहरूलाई आश्वस्त गर्दै यो निश्चित छ भन्ने कुरालाई दृढतापूर्वक यहाँहरू समक्ष राख्दै, पहिले पहिले इतिहासमा प्रत्येक पटक तपाईँहरूले भव्य अभियान अगाडि बढाएर देशलाई एउटा टुङ्गोमा पुर्याउनको लागि अनेरा सोभिउले सधैँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। यो सन्दर्भमा पनि तपाईँहरूले त्यही भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ, त्यही उद्देश्यका साथ यहाँहरूले यो अन्तर्क्रिया कार्यक्रम राखेको मैले पाएको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिएर बिचमै यहाँहरूबाट हिँड्नु परेकोमा म क्षमा प्रार्थी छु। मेरो अप्ठ्यारो यहाँहरूले बुझिदिनुहुनेछ। अरू दुई तिनवटा कार्यक्रमहरूमा मैले पुग्नु छ, त्यसैले यहाँहरूसँग क्षमा प्रार्थीका साथ बिदा चाहन्छु। यहाँहरूलाई धेरै बधाई, यहाँहरूलाई धेरै धेरै शुभकामना। हवस् त।